ल अब आज मैले हजुरहरूको बिचमा चाहिँ यो कुर्ता साइज चार्ट भनेर यो चार्ट यहाँ उपस्थित गरेको छु। तपाईले यहाँ देख्न सक्नुहुन्छ। सबैभन्दा पहिला हामीले चेस्टको कुरा गरौँ, त्यस पछाडि सोल्डर, त्यस पछाडि आर्महोल, त्यस पछाडि नेक गला है। अनि जस्तै कि अब 28 देखि 30 सम्मको मान्छेको लागि पछाडिको सोल्डर चाहिँ कति लिने, तिरा कति लिने भन्दाखेरि चाहिँ नर्मली हामीले यसलाई छातीलाई 6ले भाग गरेर लिने। यसमा जसरी भए पनि हामीले 5 इन्ची मेन्टेन हुने गरेर यसमा निकाल्नु पर्ने हुन्छ। जस्तो तिराको त नर्मली हामीले जस्तै कि अब नाप्दाखेरि 14 इन्ची भएको छ भने पनि त्यसलाई हामीले म्यानेज गरेर हामीले 5 इन्ची बराबरको गर्नुपर्ने हुन्छ। यो किनकि साइजै सानो हुन्छ, उहाँहरूको साइज सानो भएको हुनाले हामीले तिरा नर्मली हामीले 5 इन्चीको हिसाब गर्नुपर्छ। यो 5 इन्चीमा हाम्रो 2 इन्ची गलामा गइहाल्छ र बिचमा रहने हाम्रो कति रहने भयो त, बिचको यो ग्याप कति रहने भयो, 3 इन्ची रहने भयो हैन। हो, त्यो 3 इन्ची चाहिँ हाम्रो गलाको लागि यहाँ माथि कुमको लागि राख्नुपर्ने हुन्छ। अनि त्यस पछाडि चाहिँ 6 इन्ची हाम्रो यसको आर्महोल गिराउने हैन, काखी गिराउने भाग चाहिँ हामीले नर्मली 28 देखि लिएर 30 इन्चीसम्मको व्यक्तिको लागि चाहिँ हामीले काखी गिराउने 6 इन्ची गिराउनु पर्ने हुन्छ। अनि यसको गलाको चौडाइ, गला खोल्ने भाग भनेको 2 इन्ची बराबर गर्नुपर्ने हुन्छ। र यदि कोही अलिकति ठुलो गला मन पराउनुहुन्छ भने उहाँहरूलाई पनि हामीले 2.5 इन्ची राख्नुपर्ने अवस्था हुन्छ हैन। अवस्था अनुसार हामी अलिकति परिवर्तन हुनुपर्ने हुन्छ। अनि त्यस पछाडि गएर अब जस्तो 31 देखि 32 सम्मको लागि चाहिँ हामीले नर्मली 6 इन्चीतिर राख्नुपर्ने हुन्छ, जसमा हामीले के गर्छौँ, 2.5 इन्ची हाम्रो उसमा 2.5 इन्ची चाहिँ हाम्रो गलाको डिपमा गइहाल्छ हैन, गलाको गहिराइमा गइहाल्छ भने अरू बाँकी रहेको 3.5 इन्ची चाहिँ हाम्रो कुम भाग रहन्छ। त्यो चाहिँ हामीले ध्यान दिनुपर्छ। अनि यसको लागि काखी गिराउने चाहिँ कति, 6.5 इन्ची। त्यस पछाडि चाहिँ 33 देखि 34 सम्म चाहिँ 6 इन्ची हामीले सोल्डर राख्छौँ भने हाम्रो 6.5 इन्ची बराबर हामीले के राख्छौँ त, यसको आर्महोल गिराउने भाग राख्छौँ। अनि त्यस पछाडि चाहिँ 35 देखि 36 सम्म हामीले 7 इन्ची पछाडिको तिरा राख्छौँ हैन, पछाडिको तिरा 7 इन्ची राख्छौँ। अनि यसमा चाहिँ के हुन्छ भने अब 7 इन्ची तिरा राखिसकेपछि अब यसको चाहिँ हामीले खोल्ने कति हो त, 3 इन्ची खोल्छौँ र बिचमा रहने हाम्रो डिस्टेन्स कति रह्यो त, 4 इन्ची रह्यो। त्यसै गरी 37 देखि 38 सम्मलाई हामीले 7.5 इन्ची राख्छौँ। उहाँहरूको तिरा लगभग कति हुन्छ त, पछाडि 15 इन्ची तिरा भयो, त्यसलाई चाहिँ हाफ गर्दाखेरि 7.5 भयो। अनि यो 7.5 हुन्छ। यसमा चाहिँ हाम्रो लगभग 3.25 इन्ची हाम्रो गला खोल्ने भाग हुन्छ, अरू बाँकी रहेको बिचको भाग रहन्छ हाम्रो। अनि यसको लागि चाहिँ हाम्रो काखी चाहिँ 7 इन्ची राख्नुपर्छ। योदेखि यो 35 देखि लिएर हामीले 48 साइजसम्मलाई हामीले 7-7 इन्चीकै हिसाबले हामीले काखी गिराउनु पर्ने हुन्छ है। यसरी नै गिराउँदाखेरि ठिक हुन्छ, किनभने हामीले जस्तो छाती 48 छ भने म क्यालकुलेटर गर्छु, जस्तो छाती 48 छ, 48ले भागा 6 गऱ्यौँ भने हाम्रो कति आयो त, 8 इन्ची हुन आउँछ हैन। खासमा यो 8 इन्ची हुन आउँछ। त्यो 8 इन्ची भयो भने यहाँ तल चाहिँ धेरै झुलिने समस्या हुन्छ कि, यो तलको भाग चाहिँ धेरै लामो आउँछ, त्यो भएर समस्या हुन्छ। बरु हाम्रो के हुन्छ त, अब 38 भए पनि उसको चाहिँ साइजले गर्दा फैलावट धेरै हुने भएको हुनाले उसले चाहिँ म्यानेज गरिहाल्छ कि, मेन्टेन गरिहाल्छ। त्यो भएर हामीले नर्मली योदेखि तलतिरको जति पनि साइज छ 50 सम्मको साइजलाई पनि हामीले यही 7 इन्ची नै हामीले काखी राख्नुपर्ने हुन्छ। अनि गलाको गहिराइ खोल्ने भाग भने 3.5 इन्ची हाम्रो कतिसम्म, 39 देखि लिएर 48 सम्मको मान्छेलाई 3.5 इन्ची, अवस्था अनुसार यदि कोहीले चौडा लगाउँछ भने उहाँहरूलाई 4 इन्ची पनि राख्न पाउँछौँ हामीले हैन। 4 इन्ची पनि हामीले गलाको भाग खोल्छौँ। अनि यो तिराको कुरा गर्नुपर्दा हाम्रो यसमा कति आएको छ त, 9 इन्ची उहाँको आएको छ हैन। 9 दुना 18 हुन्छ उहाँको, यहाँ धेरै चौडा हुने भएको हुनाले अब 9 इन्चीमा हाम्रो 3.5 इन्ची गए जाँदाखेरि चाहिँ हाम्रो कति बच्यो त, 9मा 3.5 इन्ची जाँदाखेरि हाम्रो चाहिँ 9मा माइनस 3.5 इन्च गर्दाखेरि हाम्रो 5.5 हुने रहेछ हैन।
यसमा पनि हामीले यदि कलरवाला हो भने यो पुरै राख्न पाउँछौँ, कलरवाला होइन भने चाहिँ यसमा हाम्रो माइनस हुन्छ। यसमा यदि कलरवाला होइन भने यसमा हामीले -1 इन्ची गरेर काट्नुपर्ने हुन्छ हामीले जहिले पनि पछाडिको तिरा कटिङ गर्दा हैन। अब जस्तो हाम्रो कलरवाला हो भने चाहिँ हामीले जति यो तिरा छ त्यति नै राख्ने भयौँ। अनि यदि हाम्रो चाहिँ कलरवाला होइन गला खोल्ने हो भनेदेखि चाहिँ हामीले -1 इन्ची गर्नुपर्ने हुन्छ। हाम्रो कहाँदेखि त्यो गर्नुपर्छ भन्दाखेरि हामीले 40-45 देखि गर्नुपर्छ। अनि लगभग 44 देखि लिएर हामीले 48 सम्म चाहिँ -1 इन्च गर्नुपर्ने हुन्छ हामीले पछाडिको तिराको भाग चाहिँ है, सोल्डरको भाग चाहिँ। अनि अरू काखी चाहिँ यही नै छ, काखी गिराउने यही छ र गला खोल्ने पनि यसरी नै छ। अनि यसमा चाहिँ हजुरले यसलाई चाहिँ स्क्रिनसट गरेर राख्नु ताकि पछि गएर तपाईहरुलाई सजिलो हुन सकोस् हैन। अनि योदेखि तलको साइजलाई के गर्ने त भन्ने पनि हुनसक्छ हैन। योदेखि तलको साइजलाई हजुरले नर्मली के गरिदिनुहोस् भने जस्तो मानौँ यो 20 इन्ची चेस्ट भएको मान्छेलाई हामीले भाग 6 गर्दाखेरि कति आउँछ त, 20 भाग 6 गर्दा हाम्रो 3.5 इन्च समथिङ हुँदो रहेछ हैन। हाम्रो 3.33 लगभग 3.5 इन्ची, यसमा प्लस हामीले 1 इन्च एड गरिदिने हैन। 1 इन्च एड गर्दाखेरि हाम्रो कति भयो त 4.5 इन्ची समथिङ हामीले राख्न पाउने भयौँ के हैन। हो यस्तै गरेर छातीलाई 6 भाग गरेर राख्नुहोस्। यो 28 देखि मुनिको बच्चाहरूको जति पनि छ उहाँहरूको लागि चाहिँ हामीले छातीलाई 6 भाग गरेर राखौँ। अनि योदेखि 48 देखि 50 सम्म 50-55 साइज छाती भएको मान्छेहरूको लागि चाहिँ हामीले नर्मली कति राख्नु त 7 इन्च हामी राख्छौँ। यति भयो भने हामीलाई इनफ हुन्छ है। अब यो चाहिँ हजुरहरूले कटिङ गरेर यसमा चाहिँ हजुरहरूले कटिङ गरेर हेर्नु, त्यस पछाडि आफै बुझ्नुहुनेछ। मैले अहिलेसम्म चाहिँ जति पनि गरेको छु मैले यही तरिकाले गरेको छु। हेर्नुहोस् है, सानो साइजलाई यसरी गर्नुपर्ने हुन्छ। जबकि 35, 34, 35, 36 सम्म आउँछ भने हामीले 7 इन्च नर्मली 7 इन्ची राखेर कटिङ गर्दाखेरि हामीलाई कुनै खालको फरक पर्दैन। अनि पछाडि तिरा राख्ने क्रममा चाहिँ यसमा तलमाथि पनि हुनसक्छ है। कोही मान्छे चाहिँ शरीरमा मोटो, छाती चाहिँ मोटो तर तिरा चाहिँ सानो भएको पनि हुन्छ। त्यो भएर हामीले नाप्दाखेरि कन्फर्म हुने गरेर नाप्नु पर्यो। त्यसमा चाहिँ हामीले -1 इन्ची गरेर गलाको लागि, गला खोल्नको लागि 1 इन्ची माइनस गर्छौँ। अनि गला खोल्ने होइन, नर्मल हामीले यो पछाडि कठाला राख्ने हो भने त्यस्तो अवस्थामा चाहिँ हामीले नर्मली जति तिरा छ त्यसलाई भागा 2 गरेर हामीले राख्नुपर्ने हुन्छ। आजको यो भिडियो हजुरहरूलाई कस्तो लाग्यो? पक्कै पनि मन परेको छ भने भिडियोलाई लाइक गर्नु, च्यानललाई सब्सक्राइब गर्नु र मैले यस्तै यस्तै कन्टेन्टहरू यस च्यानलमा अपलोड गर्ने गरिराखेको छु र केही नबुझेको कुरा छ भने पनि मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यदि तपाईँहरू मसँग प्रत्यक्ष जोइन भएर सिक्न चाहनुहुन्छ भने स्क्रिनमा देखिएको वाट्सएप नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ र म तपाईँहरूलाई विशेष कोचिङ गरेर सिकाउनेवाला छु र मैले जे जे जानेको छु त्यो सबै कुराहरू हजुरहरूलाई सिकाउने छु। ल त आजको यो भिडियोबाट छुट्नेछौँ र हामी अर्को भिडियोमा भेट्नेछौँ।